भारतको कर्तनिया घाट वन्यजीव विहार र बर्दिया राष्ट्रिय निकुञ्ज जोड्ने खाता जैविक मार्गका सामुदायिक वनहरूमा हात्तीको चहल पहल बढेसँगै मानव हात्ती द्वन्द्व व्यवस्थापनको पहल सुरु भएको छ। जैविक मार्गको क्षेत्रका गाउँहरूमा जंगली हात्तीबाट धनजनको क्षति हुने गरेको छ। खाता जैविक मार्ग क्षेत्रमा 3वटा धार्मिक गरी 39 सामुदायिक वन छन्। पछिल्लो समय राष्ट्रिय तथा सामुदायिक वनमा बोट बिरुवा झाँगिँदै गएपछि वन्यजन्तुहरूको चहल पहल समेत बढेको छ।
कोरिडोरलाई इन्ट्याक्ट राख्न सकेका छैनौँ। त्यसले गर्दाखेरि वन्यजन्तुहरू, हिंसक वन्यजन्तुहरू दायाँ बायाँ लाग्ने, उहाँहरूको चाहिँ फ्री मुभमेन्टमा, वन्यजन्तुको मुभमेन्टमा चाहिँ अलिकति अवरोध पैदा भइसकेपछि कन्फ्लिक्टको ट्रेन्ड पनि बढेको छ। खास गरेर मानवको ले मृत्युवरण गर्ने सङ्ख्या पनि बढ्दो हिसाबमा छ। पशुधनको क्षति हुने, अन्नबालीको क्षति हुने र भौतिक संरचनाको क्षति हुने ट्रेन्ड पनि यो विगत 2-3 वर्षदेखि अहिले बढिरहेको अवस्था छ।
खाता जैविक मार्गका कारण मधुवन नगरपालिका लगायत आसपासका क्षेत्रमा बसोबास गर्ने स्थानीय बासिन्दा जंगली हात्ती जनावरबाट पीडित भएका छन्। जंगल क्षेत्रमा वन्यजन्तु बढ्दै जाँदा मानिससँग पनि द्वन्द्व बढेको पाइएको छ। बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र लगायत खाता जैविक मार्ग क्षेत्रका स्थानीयहरू हात्तीबाट हुने धनजनको क्षतिबाट पीडित भएका छन्। यस क्षेत्रमा मानव वन्यजन्तु द्वन्द्व सङ्घीय, प्रदेश एवं स्थानीय सरकारलाई समेत टाउको दुखाइ बनेको छ।
वन्यजन्तु र मानव द्वन्द्वको बिचमा बढी चाहिँ बहसको विषय बनेको छ र यसमा अब केही अस्ति वनमन्त्रीज्यू पनि आएर यहाँ अनुगमन गरेर जानुभएको छ र केही समयपछि फेरि हामी एकपटक प्रदेशको एउटा टिम नै आएर यो विषयमा बसेर यहाँका जनताहरूसँग बसेर छलफल गरेर संरक्षणका क्षेत्रमा रहेका जनताहरूसँग, नागरिकहरूसँग छलफल गरेर यसलाई कसरी निरूपण गर्ने, भन्नेतिर लुम्बिनी प्रदेश नै सिङ्गो लागेको छ।
डिभिजन वन कार्यालयले मानव हात्ती बीचको द्वन्द्व न्यूनीकरण गर्न खाता जैविक मार्ग अन्तर्गत पर्ने सम्झना र सोमलपुर सामुदायिक वनमा 1250 मिटर विद्युतीय तारबारसहित साइरन जडान गरेको छ। हात्ती आएको सूचना प्रवाह गर्न साइरन प्रभावकारी मानिन्छ। हात्ती प्रवेश गर्ने मार्गमा जडान गरिएको विद्युतीय तारबार हात्तीले छुने बित्तिकै ठूलो आवाजले साइरन बज्ने भएका कारण स्थानीयहरू हात्ती आएको जानकारी पाउने र सुरक्षित हुने अवसर पाउने विश्वास गरिएको छ। साइरन बज्ने बित्तिकै सबै स्थानीय चनाखो हुने र सुरक्षित हुन सहयोग पुगेको छ। यसै वर्षदेखि साइरन प्रविधि जडान भएकोले त्यो परीक्षणको क्रममा छ। कार्यालयले मधुपुर नगरपालिका वार्ड नम्बर 5 स्थित सीमावर्ती गाउँ शक्तिपुरमा हात्ती धपाउन मचान पनि निर्माण गरेको छ।
सधैँ हात्तीले चाहिँ एकदमै तहस नहस बनाउने हुँदा जुन मचान भएदेखि चाहिँ अहिले यहाँका हाम्रो जनताहरू चाहिँ निकै खुसी हुनुभएको छ र त्यसको साथै आगामी दिनमा पनि फेरि हामीले यसको पछिल्लो भेगमा अझै एउटा सिमलचोक भन्ने ठाउँमा त्यो पनि हात्तीको एकदम ग्रसित ठाउँ छ, त्यसमा हामीले डिभिजन वन कार्यालय हाम्रो डेपुटी साहबसँग चाहिँ कुरा भइसकेको छ र यो मचान बनेदेखि चाहिँ यहाँका जनताहरू चाहिँ एकदमै खुसी हुनुहुन्छ।
डिभिजन वन कार्यालय बर्दियाका अनुसार 2070 सालदेखि 2081 असार अन्तिम सातासम्म वन क्षेत्रका विभिन्न वन्यजन्तुहरूको आक्रमणमा परी 21 जना मानिसको मृत्यु भएको छ र 49 जना घाइते भएका छन्। त्यस्तै वन्यजन्तुको आक्रमणबाट 281 पशु चौपाया मरे भने 42 परिवारको घर गोठमा क्षति भएका छन्। करिडोर भएका कारण सो क्षेत्रमा भारतबाट समेत बेला बेलामा हात्तीहरूको झुन्ड आउने गर्छ।
हाम्रो यो नियम कानुनहरूलाई, नीतिहरूलाई पनि अलिकति रिभाइज र रिभ्यू गर्ने पर्ने बेला आएको छ र यो वन्यजन्तुको द्वन्द्वलाई व्यवस्थापन गर्ने सन्दर्भमा स्थानीय तहसँग चाहिँ अझ बढी सहकार्य हुनुपर्छ र यीको कम्युनिटीले र स्थानीय तहले ओनरसिप लिने खालको चाहिँ हाम्रो पोलिसी चाहिँ बन्नुपर्छ।
दुईवटा वन्य जन्तुको वासस्थानलाई जोड्ने खाता जैविक मार्ग क्षेत्र वास्तवमै जोखिमपूर्ण छ। यस क्षेत्रमा वर्षौनी धनजनको क्षति हुने गरेको पाइन्छ। सरकारले गम्भीरतापूर्वक जैविक मार्ग क्षेत्रमा मानव वन्यजन्तु जीव बढ्दो द्वन्द्व न्यूनीकरण गर्दै दिगो संरक्षणका लागि पहल गर्न आवश्यक छ। एपी1 टेलिभिजनका लागि बर्दियाबाट यादव आचार्यको रिपोर्ट।